नमस्कार, गोर्खा च्यानलको न्युज बुलेटिनमा यहाँहरूलाई म सन्ध्या प्रधानबाट स्वागत छ। आजको खबरहरू यस प्रकार छन्। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा पश्चिम डुवर्सको बाख्राकोटमा आज कर्मी सभा सम्पन्न भयो। संस्थापक अध्यक्ष श्री विमल गुरुङले टीएमसीसित गठबन्धन गर्ने फैसलालाई सारा पश्चिम डुवर्सले समर्थन गर्ने साथै अध्यक्षको आगमनलाई लिएर आफूहरू तयार रहेको गोजयुमो पश्चिम डुवर्सका प्रवक्ता राज छेत्रीले बताएका छन्।
जय विमल दाजु, जय डुवर्स, जय तराई। पर्मिसन पाएको छुइनँ आज त कराउनु नडराउनुहोस् न, कराउनु पर्छ, जोडले कराउनु पर्छ। करायो भने मात्रै तर्सिन्छ है, कराएन भने तर्सिँदैन नि।
आज यो हाम्रो कर्मी सभाको औचित्य चाहिँ के थियो भनेदेखिलाई 21 अक्टोबरको दिन अध्यक्ष विमल गुरुङले जुन कलकत्ताको मुटुबाट एउटा प्रेस कन्फरेन्स गर्नुभएको थियो र त्यो प्रेस कन्फरेन्समा उहाँले जे जे पनि उहाँले भन्नुभएको थियो त्यसलाई चाहिँ डुवर्सको युवा मोर्चाले चाहिँ सहितै स्वीकार गरेर हामी अध्यक्षसँगै छौँ, 5000 विस्थापितसँगै छौँ र हामी चाँडै अध्यक्षको आगमनलाई पर्खेर बसेको छौँ र अध्यक्ष नै हाम्रो एकमात्र नेता डुवर्सको, तराईको र पहाडको र गोर्खाको एकमात्र साँचो नेता भएको कारणले चाहिँ हामी डुवर्सवासी चाहिँ अध्यक्षसँग 100% सहमत भएकोले हामी डुवर्सको आजको यो प्राङ्गणबाट चाहिँ एउटा आह्वान तराईले चाहिँ भव्य रूपले योपालि स्वागत गर्नेछ।
तपाईँहरूको जुन चाहिँ यो आज कर्मी सभा भयो नि है, त्यसमा तपाईँहरूको यहाँनिर पार्टीको सङ्गठनको कार्यकर्ता र धेरै नन पोलिटिकल मान्छेहरू पनि हुनुहुन्थ्यो। के लाग्छ तपाईँलाई जुन प्रकारले विमल गुरुङजीले एउटा टेक लिनुभयो नि, एउटा स्टेटमेन्ट, एउटा टेक लिनुभयो जुन गोर्खा जातिलाई रिप्रेजेन्ट गरेको है, विश्वभरि नै भनौँ है, भारत देशमा पनि है गोर्खाल्यान्डको एउटा भारी बोकेर हिँड्ने एक व्यक्ति र त्यो व्यक्तिको पछाडिको एउटा सोच है, त्यो सोचले आज सुन्नमा यस्तो पनि आइरहेको छ कि त्यो सोचले आत्मसमर्पण गरेको है, के भन्न चाहनुहुन्छ?
विशेष गरेर तपाईँको लामो बाटो हिँड्दाखेरि चाहिँ चौतारी भेटे पनि रिसाउनुपर्छ है, लामो बाटो एकैचोटि हिँड्नु सकिँदैन। त्यसरी नै यो गोर्खा जनमुक्ति मोर्चाको एउटा रणनीति हो। यो रणनीति अनुरूप नै बिस्तारी बिस्तारी अध्यक्षले कहिले पनि भन्नुभएको छैन कि हामीले गोर्खाल्यान्डको मुद्दालाई ड्रप गरेको छौँ भनेर। कलकत्तामा उहाँले बङ्गालको मुटुमा बसेर पनि उहाँले हामी गोर्खाल्यान्डको मुद्दाप्रति समर्पित छौँ, यो क्षेत्रप्रति समर्पित छौँ भनेर भनिसक्नु भएको छ। गोर्खाल्यान्ड कुनै पनि गोर्खाल्यान्ड हाम्रो वान पोइन्ट एजेन्डा रहन्छ, हामी गोर्खाल्यान्डलाई कहिले पनि छोड्दैनौँ उहाँले भनिसक्नु भएको छ। तर लामो छलाङ लाउँदा पनि दुई कदम आफूले पछि सरेको हुनुपर्छ, यो पार्टीको रणनीति हो। र इङ्ग्लिसमा जसरी भनिन्छ don't जज the book looking at its cover भन्छ, बुकलाई कभरबाट हेरेर जज गर्नु हुँदैन। गोर्खा जनमुक्ति मोर्चाको रणनीति अध्यक्ष आए पश्चात बिस्तारी बिस्तारी खोल्दै जानेछ। हामी जनतालाई भन्न चाहन्छौँ कि गोर्खाल्यान्डबाट गोर्खा जनमुक्ति मोर्चा एक कदम पनि पछि नहटेको हामी दाबी गर्न चाहन्छौँ।
के लाग्छ तपाईँलाई कुन प्रकारको अहिले घडीको यो 21st सेन्चुरीको युथलाई कस्तो खालको मेसेज जाँदैछ? एउटा गोर्खे नेताले आत्मसमर्पण गरेको सुनिँदैछ, मेसेज चाहिँ के हुन सक्छ होला आजको यो युथलाई?
अब तपाईँ त्यसलाई आत्मसमर्पण भनेर लिनुहुन्छ होला, तर हामी चाहिँ हाम्रो जाति बाँचेको देख्दैछौँ। किनभने 3.5 वर्ष जब अध्यक्ष हुनुहुन्थेन पहाडमा, तराई डुवर्समा हुनुहुन्थेन, हाम्रो कतिजना दाजुभाइहरूको घर कुड्की भएको थियो, कतिजना दाजुभाइहरू हाम्रो 5000 विस्थापित दाजुभाइहरू चाहिँ आज घर फर्किनु सक्नु भएको थिएन। यो जाति नै लथालिङ्ग थियो। कतिपय हाम्रो कति पढेका व्यक्तिहरू छन्, तर कुनै व्यक्तिले हाम्रो जातिलाई सिङ्गो राखेर त्यो जाति बचाउने कर्म गर्नु सकेन। यदि आज जाति बचाउने, यो माटो बचाउने, यो भूभाग बचाउने र हाम्रो सन्तानलाई बचाउने कुनै नेता छ भने त्यो विमल गुरुङ हो। आज 21औँ शताब्दीको युथले चाहिँ, डुवर्सको युथले चाहिँ सहितै दाजुलाई स्वागत गरेको छ। यो प्रमाण पनि हामी अवश्य दाजु आउँदा दिनेछौँ। आजको सभाले पनि यो प्रमाण दिएको जस्तो मलाई लाग्छ।
तपाईँले एउटा प्रमाण दिनु सक्नुहुन्छ जुन प्रकारले विमल गुरुङ यदि पहाड भित्रियो भने यहाँनिर एउटा धेरैवटा कुरा सुनिँदैछ पनि, मान्छेले है जनताले फिल पनि गर्नुहुँदैछ। अब यो अन्तिम दाजुभाइको है जुझाजुझी हुने सम्भावना के लाग्छ तपाईँलाई? यहाँनिर कुनै प्रकारको पोलिटिकल एसोसिएसन हुने के लाग्छ तपाईँलाई यसमा?
सर्वप्रथम म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटा गान्धीवादी पार्टी हो। हामी गान्धीजीको सिद्धान्तलाई सिरोपर गरेर हामी हिँड्छौँ है। तपाईँले देख्नुभएको छ विगतको घटनामा सिङजीमा कालो झन्डा कसले देखायो, कसले गाडी तोडफोड गर्यो, टकबर 1 नम्बरमा राजु विष्टज्यू बीजेपीको सांसद आउँदा कसले हङ्गामा गर्यो र पहाडको विभिन्न र्यालीहरूमा देख्नु हुँदैछ त बाङ बुङ बाङ बुङ ड्याङडुङ।
तपाईँकोमा के सबुत छ त्यो गाडीहरू भाँचेको कुनले?
म व्यक्तिगत रूपमा त्यहाँ उपस्थित थिएँ र मिडियाका कतिपय हाम्रो दाजुभाइहरूले पनि यो कुरा देखाएको हो। सबुत त यसलाई यसरी लान सकिँदैन, तर जनताले बुझ्छ। अहिलेको 21औं शताब्दीको जनताले बुझेको छ यो कुरालाई र यो कुरा हामीले बुझाइराख्नु पनि पर्दैन। अहिले यो फेसबुकको जमाना, इन्टरनेटको जमाना, ट्विटर वाट्सएपको जमाना हो र सबैलाई थाहा भएको कुरा हो। गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटा सिद्धान्तले हिँड्ने पार्टी हो र हामी हमेसा यो सिद्धान्तमा बसि नै रहन्छौँ।
के लाग्छ तपाईँलाई जुन प्रकारको अहिलेको डुवर्समा तपाईँहरूको सङ्गठन कतिको बलियो र मजबुत हुँदै जाँदैछ, यसमा तपाईँको अलिकति अहिलेसम्म अपडेट्स?
हाम्रो डुवर्समा विशेष सङ्गठन पहिलादेखि नै मजबुत थियो, तर 2017 को आन्दोलन पश्चात हाम्रो गार्जियन अध्यक्ष विमल गुरुङज्यू चाहिँ विस्थापित भएको कारणले र 5000 योद्धाहरू विस्थापित भएको कारणले हाम्रो कतिपय क्याडरले खुलेर काम गर्नु नसकेकोले, तर आज हाम्रो अध्यक्ष फेरि हामी समक्ष फर्केर आउनु हुँदैछ र हाम्रो सम्पूर्ण डुवर्समा एउटै गोर्खा जनमुक्ति मोर्चाको एउटै अध्यक्ष विमल गुरुङलाई नै हामी समग्र डुवर्सको गोर्खा सन्तानले, गोर्खा मात्र नभएर आदिवासी सन्तानले, राजवंशी सन्तानले पनि भव्य रूपले स्वागत गर्नेछ।
अहिले घडी पहाडमा हेरौँ भने जुन प्रकारको तपाईँहरूको अलायन्समा पनि है घटक दलकाहरू पनि थिए, अहिले घडी के लाग्छ तपाईँलाई यदि विमल गुरुङ आयो भने है उहाँहरूले तपाईँहरूको अलायन्स जुन चाहिँ पार्टनर्सहरू थिए उहाँहरूले सपोर्ट गर्ला त?
यो एलायन्सको कुरा चाहिँ विशेष त्यो पोलिटिकल पार्टीहरूमाथि नै जान्छ। गोर्खा जनमुक्ति मोर्चाको एउटा टेक थियो र गोर्खा जनमुक्ति मोर्चा जन्मिएको पनि मुद्दा गोर्खाल्यान्डको मुद्दाले जन्मिएको हो है। हामीले हाम्रो अध्यक्षले पनि भनिसक्नु भएको छ कि 6 महिनाको लागि 21मा चाहिँ म चिफ मिनिस्टर ममता ब्यानर्जीलाई फेरि तेस्रोपल्ट मुख्यमन्त्री हेर्न चाहन्छु र 24मा हाम्रो मुद्दा जसले बोकेर जान्छ, मुद्दा भनेको चाहिँ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड जसले बोकेर अगाडि जान्छ उसलाई सपोर्ट गर्छु भनेर हाम्रो टेक क्लियर भयो भने उहाँहरूले अरू अरू पार्टीले पनि आफ्नो टेक क्लियर गर्दै जान्छ र समय यस्तो हुन्छ, अब समय आउँदै जान्छ, भोलि पर्सि फेरि उहाँहरू हामी समक्ष नै हुन्छ होला भन्ने आशा पनि हामीले साँचेको छौँ। किनभने राजनीतिमा कोही पनि पर्मानेन्ट साथी पर्मानेन्ट दुश्मन हुँदैन।
2017को आन्दोलन तपाईँले देख्नु भएको होइन, के लाग्छ तपाईँलाई यदि योपालि तपाईँले टिएमसीलाई सकाएर टिएमसीले जित्यो भने तपाईँहरूको जुन चाहिँ एउटा गोर्खाल्यान्डप्रति एउटा आस्था र तपाईँहरूको जुन चाहिँ एउटा माग छ है, 100 साल पुरानो माग भनौँ न, के टिएमसीले तपाईँहरूको मागलाई बोकेर अगाडि जाला त?
म कदापि पनि यो भन्दिनँ, किनभने गोर्खाल्यान्ड भनेको चाहिँ केन्द्रले दिने, गभर्मेन्ट अफ इन्डियाले दिने कुरा हो है। र हामीले हाम्रो काम गरिसकेको छौँ, पहाड तराई डुवर्सले आफ्नो काम गरिसकेको छ, दुईटा एमपी हामीले जिताएर पठाएको छौँ। अब एमपीहरूको काम हो, उनीहरूले 1.5 वर्ष उनीहरूको अन्तराल बित्दा पनि गोर्खा जातिले अहिलेसम्म केही नपाएको सबै कुरा सबैजनालाई यो ज्ञात छ। अब एमपीहरूको काम हो, उनीहरूले यो 3.5 वर्षको अन्तरालमा जे जस्तो हुन्छ उनीहरूले यो गोर्खाल्यान्डको मुद्दालाई पार लाउनुपर्छ। पिपिएस जुन बीजेपीले भन्छ एकदम क्लियरिफाई गर्नुपर्छ, पिपिएस होइन, हामी गोर्खा जनमुक्ति मोर्चा चाहिँ पिपिएस भन्दैनौँ, हामी चाहिँ गोर्खाल्यान्ड नै भनेर अगाडि बढ्छौँ।
तपाईँले त झन् अहिले यस्तो भन्नुहुन्छ कि तपाईँहरू त अब भोट लड्नु लागि एकदम तयारै हुनुभयो टिएमसीसँग मिलेर, जबकि कुनै पनि अफिसियल स्टेटमेन्ट्सहरू टिएमसीबाट पनि होइन आइपुगेको छैन। के लाग्छ यदि टिएमसीले है जुन प्रकारको तपाईँहरूको स्टेटमेन्ट जुन प्रकारले तपाईँहरूले सघाउने कुरा भएको छ, यदि उहाँहरूले डिनाइ गरिदियो भने तपाईँहरू कतिको ट्र्याकमा पर्नुहुन्छ?
अब यसलाई कसरी लाँदा ठिक हुन्छ भने गोर्खा जनमुक्ति मोर्चा चाहिँ चुनावका लागि जन्मिएको थिएन पनि र कहिले जन्मिएको छैन पनि। हाम्रो एउटा मूल मन्त्र हो गोर्खाल्यान्ड, हामी गोर्खाल्यान्डको सङ्घर्षमा लागि परेको छौँ। चुनाव त आउँछ जान्छ, जित हार त हुन्छ जान्छ, तर पनि अध्यक्ष विमल गुरुङको डिसिजनसँग सम्पूर्ण तराई डुवर्स उभिएको छ, युवा वर्ग उभिएको छ भनेर चाहिँ म तपाईँलाई
तपाईँकोमा अलिकति के यहाँनिर ज्ञान छ होला, यदि टिएमसीले डिनाइ गरिहाल्यो भने होइन, अफिसियल स्टेटमेन्ट आएको छैन, के तपाईँहरूको फेरि आफ्नो रणनीतिमा फेरबदल गर्नेछ कि फेरि तपाईँहरू बीजेपीपट्टि ढल्किनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन, विशेष गरी चाहिँ के भन्छ कुनै पनि विषयमा अब हामी बोल्न जाँदाखेरि चाहिँ अहिलेको रणनीति अनुरूप चाहिँ हाम्रो अध्यक्षले जुन प्रकारले डिसिजन दिनुभएको छ त्यसमा हामी एकदम सहितै उहाँलाई स्वागत गर्छौँ होइन। जस्तो प्रकारले निर्णय बन्दै जान्छ बादमा अध्यक्षको जस्तो डिसिजन हुन्छ त्यसलाई नै सिरोपर गर्नेछौँ र पार्टी अध्यक्षको बयानमा
अन्तिम प्रश्नतिर आउँ है, जुन प्रकारले यदि 21भन्दा अगाडि बीजेपीले तपाईँहरूको जुन चाहिँ माग छ त्यो यदि पुरा गर्यो भने तपाईँहरूको युटर्न चाहिँ हुनसक्छ कि सक्दैन फेरि?
म तपाईँलाई सर्वप्रथम त एउटा कुरा भन्न चाहन्छु। आजसम्म गोर्खा जनमुक्ति मोर्चाले भारतीय जनता पार्टीलाई दिएको मेमोरेन्डम मात्रै तपाईँले गोदरेजमा के भन्छ थुपार्यो भने चाहिँ 3 गोदरेज हुन्छ।
3 गोदरेज मेमोरेन्डम हुन्छ। अब चाहिँ आश्वासनले चल्दैन, भारतीय जनता पार्टीले पहिला गरेर देखाओस्, त्यहाँदेखि हामी गर्ने कर्तव्य हामी गरौँला नि।
अन्तमा के भन्नु चाहनुहुन्छ?
अन्तमा म एउटै कुरा भन्न चाहन्छु, विशेष गरेर हिजो जुन जयगाउँमा एउटा अप्रिय घटना, असामाजिक तत्त्वहरूले जुन दिलीप घोषको गाडी र भारतीय जनता पार्टीको कति र्यालीमा हिँडेको गाडीहरूलाई तोडफोड गर्यो है, त्यसमा गोर्खा जनमुक्ति मोर्चाको पनि नाम यहाँ फेसबुकमा, म त यसलाई रिपोर्टर्सहरूले चाहिँ भन्दिनँ, रिपोर्टर्सहरूले चाहिँ कति जग्गा ठिक लेखेको छ, तर हाम्रो कतिपय हाम्रै दाजुभाइ फेसबुक चलाउनेहरूले चाहिँ उनीहरूले यो गोर्खा जनमुक्ति मोर्चाको गुन्डाहरूले गरेको भनेर उनीहरूले त्यस्तो आरोप लगाएको छ। सर्वप्रथम त म एउटा कुरा भन्न चाहन्छु, त्यो विषयमा चाहिँ कुनै पनि कुरामा ज्ञान नभए चाहिँ त्यो कुरामा नबोलिदियोस् होइन। पहाडका नेताहरूलाई भन्न चाहन्छु, little knowledge is a dangerous thing भन्छ, अल्प विद्या भयङ्करी भन्छ। पहिला आफू त्यो फिल्डमा बसोस्, त्यो फिल्डको भूमिमा कस्तो के छ हेरोस्। हामी गोर्खा जनमुक्ति मोर्चाले कुनै पनि राजनीतिक पार्टीको कुनै पनि राजनीतिक गणतान्त्रिक ढङ्गमा भएकोलाई चाहिँ हामी विरोध गर्दैनौँ। हामीले हिजो विरोध गरेको पनि थिएनौँ। हुनसक्छ उहाँहरूको र हाम्रो एउटा तपाईँको विचारमा अन्तर हुनसक्छ, तर हामी एउटा गान्धीवादी पार्टी हो र हाम्रो पार्टी एउटा सिद्धान्तले बनेको छ।
कालेबुङ नगरपालिकाद्वारा सञ्चालित हाउस फर अल योजना 2018-19 को दोस्रो चरणको 300वटा घरहरू बनिरहेको छ, जसमध्ये अहिले 42वटा घरहरू पूर्ण निर्माण भएपछि लाभार्थीहरूलाई हस्तान्तरण गरिने कार्य भइरहेको छ। यसै क्रममा आज वार्ड नम्बर 14 का निवासी क्रमैले कृष्ण कुमार प्रधान, भीमबहादुर राई, कुमार गुरुङ अनि डोल्मा तामाङलाई नवनिर्मित घर हस्तान्तरण गरिएको छ। यसरी आफूहरूको घर बनिदिएकोमा नगर अध्यक्ष रवि प्रधान, क्षेत्रीय पार्षद एडवर्ड लेप्चाप्रति लाभार्थीहरूले खुसी व्यक्त गर्दै कृतज्ञता प्रकट गरेका छन्।
किन उकालो रहेछ?
धन्यवाद भन्छु। म प्रेम हो, नमस्कार हो, धन्यवाद हो। मलाई नराम्रो।
ठिक छ, ठिक छ। यहाँ सुन्नुहोस् है, के अरे वार्ड नम्बर 14 को भीमबहादुर राई उहाँ हुनुहुन्छ। उहाँ अलिक बोल्नु सक्नु हुँदैन। उहाँको घरको कन्डिसन्स राम्रो थिएन पहिला। हामी म्युनिसिपालिटीको जति पनि टिम्सहरू छ आएर एकखेप भिजिट गरेर उहाँको घर एकदमै नराम्रो भएको कारणले गर्दा हामीले यो घर दिएको छौँ। र विशेष गरी हाम्रो उहाँ भाइलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँले यत्रो घर आफ्नो रेस्पोन्सिबिलिटीमा बनाएर उहाँलाई ह्यान्डओभर गरिदिनु भयो। अनि साथै हाम्रो चेयरम्यान म्युनिसिपालिटी रवि सरलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो जति पनि बोर्ड अफ काउन्सिलर्सहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यति भन्दै मेरो यो सानो एउटा वक्तव्य यहीँ सक्छु। Thank you. ल बस्नु ल।
ल बधाई छ तपाईँलाई। ल
यता यहाँतिर।
बाँसको एउटाको घर थियो पहिला, अन्त दुईपट्टि घर थियो, त्यहाँदेखि त्यो पनि घर थियो हो। त्यहाँ सऱ्यो एकछिन, त्यहाँदेखि बादमा 4-5 महिनामा घर बनाइदिनु भयो। तपाईँलाई पनि तपाईँलाई धन्यवाद। धन्यवाद त उहाँलाई पनि भन्नुभयो होला, जसले बनाउँछ अब।
नमस्कार, म 14 नम्बर वार्ड विजय कुमार गुरुङ बोल्दैछु र आज यो जुन नगरपालिकाका चेयरम्यान साहब, हाम्रा 14 नम्बरका वार्ड कमिसनर एडवर्ड लेप्चा भाइ र साथै नगरपालिकाका सबै सदस्यगण आएर मेरो घर हेरिदिनु भयो, स्याबासी दिनुभयो। किनभने मेरो घर पहिला यस्तो थिएन, पहिला पुरानो काठको घर थियो र अहिले सरकारको सहयोग र म्युनिसिपालिटीका स्टाफहरू सदस्यगणहरूको योगदान र सहायताले गर्दाखेरि मेरो घर आज यतिको चाहिँ बनाउन सकेँ। यसमा म्युनिसिपालिटीका chairman Rabi sir, ward commissioner अनि अन्य सदस्यगणहरूलाई म विजय कुमार गुरुङको तर्फबाट मुटुभित्रबाट मुरी मुरी धन्यवाद टक्राउँदछु।
अलगढा खण्ड विकास 2 का अधिकारी सुश्री सुवर्ण मजुमदार बर्दवानमा स्थानान्तरण भएको खबर छ। स्मरण रहोस्, उनी कालेबुङमा रहँदा बेस्ट अफ the year 2018 मा खण्ड विकास अधिकारीको उपाधि पाएको थियो। सरकारी जिम्मेवारी साथै सामाजिक कार्यक्रममा पनि रहेको हुँदा आज रेली रोड मिसनरी चर्चका सिस्टरहरू अनि समाजसेविका ज्योति कार्कीले विदाईसँग सँगसँगै फेरि कालिम्पोङ जिल्लामा नै फर्केर आउन् भन्ने उनलाई शुभकामना गरे।
Some short memories.
Oh, I will always have, not short, it will be very memorable actually.
Long.
Isn't it?
Yes. That's why I wrote fond and cherished memories.
Yes. True, true, true. What beautiful place I was in.
कालेबुङका नवगठित मैत्री एनिमल केयर ट्रस्ट कालेबुङले आज कुकुर तिहारको उपलक्ष्यमा कालेबुङका 8 माइलदेखि रेली रोडसम्मको सडकमा बस्ने जति पनि कुकुरहरू छन् उनलाई फुलको माला लगाई खाना खुवाउने साथै रोगी कुकुरहरूलाई दवाई दिने कार्य गरेको छ। आजको कुकुर पर्वमा गरेको यस कार्यबारे मैत्री एनिमल केयर ट्रस्टका संस्थापक मिङ्ग्योर तामाङले गोर्खा च्यानललाई बताएकी छिन्।
योन्दा।
अनि आज हामीले यो आज हाम्रो फर्स्ट प्रोग्राम हो यो। अनि आज हामीले तल 8 माइलदेखि यहाँ रेली रोडसम्म यो आज कुकुर तिहारको उपलक्ष्यमा सबै बाटोमा भएको कुकुरहरूलाई खाना दिएर अनि मालाहरू लगाएर गर्ने लाइक प्रोग्राम गरेको थियौँ आज।
तपाईँहरूको सङ्गठनले के काम गर्छ?
हामीले अहिले हामीले रेस्क्युहरू गर्छ अनि जति पनि बाटोमा भएको यो कुकुरहरू छ उनीहरूलाई ट्रिटमेन्टहरू, अब कति घाउ भइरहेको हुन्छ होइन, कतिलाई लुतोहरू लागिरहेको हुन्छ, अनि कतिलाई हामीले ऱ्याबिसको पनि उयो गर्छ। अनि हामीले रेस्क्यु गरेर चाहिँ हाम्रो त अहिले सेल्टरहरू छैन, हामीले रेस्क्यु गरेर चाहिँ माथि एनिमल सेल्टरलाई दिन्छ हामीले।
तपाईँहरू स्ट्रिट डग प्रोटेक्सनहरूको निम्ति काम गरिराख्नु भएको छ।
हजुर।
कहिलेदेखि चाहिँ तपाईँहरू यो काम गरिराख्नु?
पहिला चाहिँ हामीले 8 माइलमा मतलब त्यहाँनिर 14-15वटा कुकुरहरू छ, पहिला चाहिँ त्यति नै हेर्दै थिएँ। तर अस्ति हामीले यो 8 अक्टोबरमा चाहिँ हामीले रेजिस्ट्रेसन गऱ्यौँ। अस्ति 8 अक्टोबर 2020 चाहिँ हामीले रेजिस्ट्रेसन गऱ्यौँ। त्यहाँदेखि चाहिँ हामीले यो बजारमा चाहिँ गरेको छैनौँ प्रोग्राम, तलै 7 माइल 8 माइलतिरै गर्दै थियौँ। र आज चाहिँ यो हाम्रो फर्स्ट प्रोग्राम हो।
फङ्सन चाहिँ के हो तपाईँको सोसाइटीको फङ्सन चाहिँ के हो?
फङ्सन चाहिँ अब के भन्नु,
अब ह्युमन्सहरूलाई अब एनिमलको बारेमा अवेर गर्नु।
अवेर गर्नु। हजुर
अब उनीहरू बोल्नु सक्ने होइन। अब डग्सहरू अब हामी चाहिँ अब डग र ह्युमनको कनेक्सन गर्नु खोजेको खासमा, अब अवेर गर्नु खोजेको। अब यिनीहरू पनि अब पार्ट अफ the सोसाइटी हो, पार्ट अफ the.
हामी जस्तै हो, अन्त हामी जस्तै हो, उनीहरूलाई पनि अब जिउने अधिकार छ हामी जस्तै। अनि मान्छेले अब बुझ्दैन है, कुटिदिन्छ कतिजनाले। अब म चाहिँ भन्छु अब उनीहरूलाई खाना नदिए पनि ठिकै छ, पानी नदिए पनि ठिकै छ, नकुटिदिनु है। यस्तो अब उनीहरू राम्ररी बसिरहेको जग्गामा किन गएर कुटिदिनु, त्यस्तो चाहिँ नगरिदिनु भनेर भन्छु हामी चाहिँ अब।
पहाडमा पञ्चायत चुनाव नभएकोले ग्रामीण विकास सही रूपमा नभइरहेको बताउँदै पहाडमा पञ्चायत चुनाव गराउनु पर्ने र मनरेगालाई ग्राम सांसद मार्फत योजना बनाएर ग्रामीण विकास गर्ने माग गर्दै केन्द्र सरकार र राज्य सरकारलाई पत्राचार गरिएको कालेबुङ कृषक कल्याण संगठन सभापति विष्णु छेत्रीले पत्रकार मार्फत बताएका छन्।
2 अक्टोबर 2020 विशेष गान्धी जयन्तीको उपलक्ष्यमा कालिम्पोङ कृषक कल्याण सङ्गठनको विशेष गान्धी जयन्तीलाई पनि हामीले पालन गर्दै एउटा आमसभा हामीले बोलाएका थियौँ। हामी श्यामादेवी हलमा सम्पन्न भएको थियो र उक्त सभाको मूल उद्देश्य चाहिँ विशेष पञ्चायत पहाडमा विशेष पञ्चायती व्यवस्थाको अभावले जुन प्रकारले मनरेगामा व्यापक अनियमितता धाँधली भइरहेको छ, त्यसमा नै विशेष पश्चिम बङ्गाल सरकार अनि केन्द्र सरकारको ध्यान आकर्षण पनि गराउनु थियो र सँगसँगै हामीले केन्द्रीय जाँच र अडिटको पनि माग गरेका थियौँ। र मार्चमा म आफै पनि अहिले केन्द्रीय तपाईँको परिषदको एउटा सदस्य मनरेगाको र त्यसले गर्दा धेरै ग्राम पञ्चायतमा घुम्ने अवसर पनि पाएँ, कृषकहरूसँग बात पनि गरेँ, सभा पनि गरेँ र सँगसँगै 100 भन्दा बढी तपाईँको सुपरभाइजरहरूसँग पनि बात गरेँ। र विशेष मनरेगा आजको दिनमा भारतवर्षको विशेष गाउँकै एकीकृत विकासको लागि एउटा फ्ल्यागसिप प्रोग्राम हो र लगभग अहिले 1,01,000 करोड रुपियाँ तपाईँको मनरेगालाई आवंटन गरेको छ, ताकि गाउँमा खेती सँगसँगै तपाईँको गाउँको पुरा एउटा बुनियादी ढाँचामा नै सुधार आओस् भनेर पनि दिएको एक। अर्को सँगसँगै यस वर्ष कोरोनाको महामारीको बादमा लगभग 40,000 करोड रुपियाँ विशेष जति पनि यो छोराछोरीहरू हाम्रो काम गर्ने बाहिरबाट जो गाउँ बस्तीमा गाउँमा फर्केका छन् र उनीहरूलाई पनि नयाँ जब कार्ड बनाइवरी उनीहरूलाई पनि रोजगारसँग जोड्नुपर्ने त्यो एउटा निर्देश पनि दिएको छ। तर दार्जिलिङ पहाडमा विशेष दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको तपाईँको अवस्था र सँगसँगै यहाँको सिनारियो नै भिन्नै नै छ र कतिपय मतलब चिजमा सुधार ल्याउनु पर्ने र त्यसमा हामीले विशेष पत्राचार पनि रेजुलेसन एडप्ट गरेर पत्राचार गरेको र पहिला चाहिँ हामीले नरेन्द्र सिंह तोमर जो माननीय मन्त्री हुनुहुन्छ ग्रामीण विकास अनि पञ्चायती राजको केन्द्रीय मन्त्री, उहाँलाई गरेँ। दोस्रो माननीय सुश्री ममता ब्यानर्जी जो पश्चिम बङ्गालका मुख्यमन्त्री, उहाँलाई गऱ्यौँ। तेस्रो चाहिँ हामीले कपी चाहिँ विशेष प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीज्यू र यहाँका जो दार्जिलिङका सांसद श्रीमान राजु विष्टज्यूलाई हामीले गऱ्यौँ। र मूल छवटा कुरा थियो विशेष दुईवटा अहिले जिल्ला भएको छ आधिकारिक रूपमा, पश्चिम बङ्गालले दुईवटा जिल्ला नोटिफिकेसन गरेर बनाएको छ, तर केन्द्रले अहिलेसम्म जिल्लाको पुरानो दर्जा दिएको छैन, जसले गर्दाखेरि दुईवटा जिल्लामा त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने त्यो हुन सकेको छैन र यो संवैधानिक किचलोको बिचमा यो जिल्ला यसरी तपाईँको मतलब अधकल्चो बसिरहेको छ। त्यसले गर्दा नै प्रधानमन्त्री गरेर सबैको नै ध्यान आकर्षण गराएर यसमा काम गरिदिने यो जुन चाहिँ तपाईँको यो समस्या छ, केन्द्र अनि राज्य मिलेर नै यसलाई समाधान गरिदिए जाओस् र चाँडोभन्दा चाँडो कमसेकम तपाईँको संवैधानिक रूपमा दुईवटा जिल्लालाई के अरे गठन गरिवरी त्रिस्तरीय पञ्चायत चुनाव गरिदिए जाओस् भनेर चाहिँ हामीले माग गरेको थियौँ। एक र मनरेगाभित्र चाहिँ विशेष जो ग्रामसभा छ र ग्रामसभाको आफ्नै एउटा औचित्य छ, किनभने ग्रामसभा भनेको एउटा संवैधानिक मञ्च हो, एउटा आवाज हो गाउँको। र पञ्चायत चुनाव नभए पनि, ग्राम संसद नभए पनि ग्रामसभा चाहिँ मनरेगाको कानुनले गराउनुपर्छ र मनरेगाको कानुनले भनेको पनि छ। र जति पनि तपाईँको योजनाहरू छ ग्रामसभाले नै अनुमोदन गर्छ। यो तपाईँको बिडिओले, जिटिएले तपाईँको अनुमोदन गर्ने चिजै होइन। ग्रामसभाले जति पनि योजनाहरूलाई छिनाफाना गर्छ त्यही नै फाइनल हुने गर्छ, तर यहाँ त्यस्तो हामीले देखेको छैनौँ र ग्रामसभा प्राय प्राय हुँदा नै हुँदैन। त्यसले गर्दाखेरि ग्रामसभा ठिकसँगले नभएकोले गर्दाखेरि योजनालाई जुन हिसाबले तपाईँको गाउँ बस्तीमा पुर्याउनु पर्ने त्यसको लाभ गाउँ बस्तीले पाउनुपर्ने, कृषकले, महिलाहरूले, तपाईँको जति पनि ट्राइबल्सहरू छन् र उनीहरूले पाउनुपर्ने त्यो पाइरहेको छैन। त्यसले गर्दाखेरि खालि 100 दिने रोजको काम चाहिँ हुँदैछ, आम्दानी चाहिँ हुँदैछ, तर त्यहाँ एउटा स्थायी तपाईँको टिकाउ तपाईँको आजीविकाको तपाईँको सम्पत्तिहरू चाहिँ निर्माण भएको छैन।
र त्यसले गर्दाखेरि एउटा ठुलो ग्याप चाहिँ त्यहाँ देखा परेको छ। र ग्रामसभालाई तपाईँको कानुन बमोजिम चाहिँ गराइदियो जाओस् र यसमा पनि जाँच हुनुपर्छ भनेर हामीले मागेको छौँ। र दोस्रो चाहिँ छ विशेष 4% मनरेगाको पैसा प्रचार प्रसारको लागि र तपाईँको जागरुकता जति पनि ट्रेनिङ र तपाईँको अवेरनेस प्रोग्रामको लागि दिएको छ। तर 2007 देखि मनरेगा दार्जिलिङ पहाडमा लागू भयो, अहिलेसम्म तपाईँको जति पनि गाउँ बस्तीमा जब कार्ड होल्डर छ, नयाँ जब कार्ड बनाउनु चाहे योजना होस् या त ऐन सम्बन्धी होस्, त्यो जागरुकताको कार्यक्रम गर्नु पनि त्यो अहिलेसम्म गरेको छैन र यो पैसा चलाएको पनि छैन। त्यो यो पैसा चाहिँ कहाँ जाँदैछ त फेरि, होइन? र जानकारीको र तपाईँको सही योजना र ऐनको के अरे जानकारीको अभावले गर्दाखेरि मान्छेहरूले त्यसको लाभ नै पाउन सकेको छैन र यो पैसा पनि खर्च गर्नु र अवेरनेस प्रोग्रामहरू चाहिँ हुनुपर्छ र प्रपरली तपाईँको यसलाई कन्डक्ट गराउनुपर्छ भनेर हामीले माग गर्छ। र एउटा यसकै कमीले गर्दाखेरि पनि आजको दिनमा गाउँ धेरै योजनादेखि चाहिँ वञ्चित पनि रहेको छ। र तेस्रो चाहिँ छ विशेष निर्माण सहायक, हरेक ग्राम पञ्चायतमा निर्माण सहायक हुनु पर्यो। एउटा टेक्निकल पोस्ट हो जसले चाहिँ तपाईँको प्लान एन्ड एस्टिमेट गर्छ, भेटिङ गर्छ, सँगसँगै जहाँ पनि कामहरू हुन्छ टेक्निकल कामको छ त्यसको सुपरभाइजर उसले गर्ने काम हो नि। तर अहिलेसम्म 2007 देखि 112वटा ग्राम पञ्चायत चाहिँ तपाईँको जिटिए क्षेत्रमा छ, अहिलेसम्म एउटा पोस्ट पनि भ्याकेन्ट भएको छ। र यो 112वटा पोस्ट त यहाँ छोराछोरीहरू आइटिआई गरेर बसेको छन्, उनीहरूले रोजगार पाउँछन् नि त। सँगसँगै के अरे पञ्चायतको पनि जुन चाहिँ कार्यशैली छ त्यो पनि अझै दुरुस्त भएर अझै राम्रोसँगले तपाईँको अगाडि बढ्छ नि। र त्यो टेक्निकल पोस्ट र तक्निकी के अरे मान्छेको कमीले गर्दाखेरि पनि योजनाहरू तक्निकी रूपले चाहिँ त्यो फेल भएको पनि देख्छ। किनभने बर्खाको टाइममा फुटपाथमा हिँड्नै सक्दैन, चिप्लेर लड्छ र चिप्लेर लड्यो भने मान्छे ठहरै हुने त्यस्तो खालको बाटोहरू चाहिँ बनिएको छ। र चौथो नम्बर चाहिँ छ विशेष आइबिएस इन्डिभिजुअल बेनिफिट स्किम, जो चाहिँ कृषकहरूलाई दिएको छ, के अरे ट्राइबल्सहरूलाई दिएको छ र गरिब परिवारहरूलाई दिएको छ, जसले आफ्नै जमिनमा उनीहरूले गाईको खोर, बाख्राको खोर, सुँगुरको खोर, कुखुराको खोर, माछाको कुवा, पली हाउस बनाएर फुलको खेती, सब्जीको खेती, अलैँचीको खेती, सुन्तलाको खेती, कुनै पनि फलको खेती, गनेउलाको मल बनाउने होइन, यस्तो खालको विभिन्न प्रकल्प दिएको छ जसले सधैँ उसको एउटा उसको आम्दानीको स्रोत पनि निर्माण गर्छ, सँगसँगै उसले निरन्तर एउटा रोजगार पनि त्यहाँनिर स्थापित हुन्छ। तर आजको दिनमा आइबिएस एउटा पनि भएको छ, जबकि केन्द्रको निर्देश छ कि 70% तपाईँको फन्ड चाहिँ यसमा युज गर्नु, एग्रिकल्चर एसेट क्रिएसनमा लगाउनु भनेर भनेको छ, तर यहाँनिर त्यो देख्न पाएको छैन। र कृषकहरू टोटली तपाईँको यो कामदेखि नै वञ्चित छ उनीहरूको। अहिले त्यसै पनि कृषकहरू ब्याकफुटमा छन्। आजको दिनमा एउटा कृषकले खेतीपाती गर्दाखेरि एउटा त रोज आजकल त खेताला पनि पाउनु छोड्यो, रोज पनि यति महँगो भएको छ। सँगसँगै उसले जो उमार्छ त्यो पनि तपाईँको बाँदर मुजुर मदरसँग लाक्पा खेलेर उसले भित्राउनु पर्ने त्यो अवस्थामा छ। तर यो स्किमबाट उसले के अरे सहायता पाउँछ भने उसलाई धेरै सहायता पनि हुन्छ, सँगसँगै उसले धेरै यो के अरे प्रगति पनि गर्नु सक्छ नि। तर जब कि 70% पैसा यहाँ हाल्नु भन्दाखेरि पनि अहिलेसम्म पनि तपाईँको यहाँनिर काम भएको छैन र यसमा पनि हामीले जाँच मागेको छौँ। र अन्तमा चाहिँ यो सुपरभाइजर भन्ने एउटा पोस्ट यहाँनिर देखा पर्यो, जसले चाहिँ पुरा तपाईँको यो व्यवस्थालाई चाहिँ तपाईँको चलाएको छ। तर कुरा चाहिँ के छ भने सुपरभाइजरलाई चाहिँ सबै उल्टा सिधा काम, गलत कामहरू चाहिँ भनौँ न जति पनि मनरेगाको विपरीत जति पनि ऐनको विरुद्धमा काम गर्नु लाउँदो रहेछ। र स्पेसली पञ्चायतमा कर्मी र बिडिओहरू चाहिँ उनीहरू ओभानो भएर बस्ने चाहिँ देखा परेको छ। र यो सुपरभाइजर पोस्टलाई पनि अब खारिज गर्नुपर्छ र यो चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले यो 6वटा तपाईँको बुँदा चाहिँ हामीले प्रस्तावना ग्रहण गरेर हामीले केन्द्रीय जाँच सँगसँगै हामीले सम्बन्धित जति पनि हामीले के अरे निकायहरूलाई पठाएको थियौँ उनीहरूको हस्तक्षेपको माग गरेको थियौँ। र भाग्यवश 9 तारिक जो प्रधानमन्त्रीलाई हामीले पठाएको थियौँ त्यो उहाँहरूले पाएको र सँगसँगै हाम्रो ग्रिभेन्सेसहरू चाहिँ डिस्पोज गरेको उहाँहरूले इमेलद्वारा हामीलाई सूचना दियो। र त्यसको बादमा हिजो मात्रै विशेष जिटिएले बिडिओहरूलाई यो जुन चाहिँ हामीले के अरे आरोप भनौँ या त जुन हामीले यसमा सुधारको माग गरेको छौँ त्यसमाथि चाहिँ विशेष बिडिओहरूलाई स्पष्टीकरण मागेको छ। र म विशेष जति पनि बिडिओहरूलाई पनि म आग्रह गर्न चाहन्छु र जिटिएको प्रशासनलाई पनि आग्रह गर्न चाहन्छु र अगर मनरेगालाई सही ढङ्गले हामीले चलाउन सक्यौँ भने मलाई गाउँको मलाई लाग्छ धेरै समस्या समाधान पनि हुन्छ। सबसे ठुलो चाहिँ जुन चाहिँ गाउँमा रोजगारहरू छ, एउटा टिकाउ रोजगारहरू त्यो निर्माण पनि हुने गर्छ। र आजको दिनमा प्रधानमन्त्रीले विशेष मनरेगालाई लिएर हस्तक्षेप गर्नुपर्ने एउटा स्थिति आएको छ। र म विशेष श्रीमान नरेन्द्र मोदीजी प्रधानमन्त्री उहाँलाई म धन्यवाद दिन्छु, किनभने उहाँले संज्ञान लिएर राज्यसँग उहाँले यसको रिपोर्ट मागेको छ।
र सँगसँगै उहाँले सोझै आफ्नो मतलब पदको एउटा सोझै हस्तक्षेप पनि गर्छ। त्यो म विशेष उहाँलाई धन्यवाद दिन्छु, किनभने यो गुनासो विशेष गाउँको गुनासो, किनभने पञ्चायती व्यवस्था लगभग 20 वर्ष भयो, पञ्चायती राज छैन, पञ्चायती चुनाव नै भएको छैन। त्यसले गर्दाखेरि आज गाउँ छिन्न भिन्न छ, गाउँ आज तपाईँको भत्ताभुङ्ग छ, लथालिङ्गै नै छ, चाहे के अरे खासमाल भनौँ या त वनबस्ती भनौँ या त सिन्कोना बगान भनौँ या त कमान बस्ती। अगर यो स्किम र तपाईँको पञ्चायती चुनाव हुन्छ भने मलाई लाग्छ निश्चय नै दुईवटा जिल्लाको त विशेष ग्रामीण क्षेत्रको एउटा उद्धार पनि हुन्छ, रोजगार पनि बढ्छन् र सँगसँगै बजारको पनि अवस्था बढ्छ। किनभने गाउँमा जब किन्ने क्षमता आउँछ अन्त मात्रै बजारले पनि बेच्नु सक्छ। त्यसले गर्दाखेरि एउटा नङ र मासुको सम्बन्ध चाहिँ इकोनोमी छ। त सङ्गठनको एउटा प्रयास नै छ कसो जस्तै हुन्छ त्रिस्तरीय पञ्चायत दुईवटा जिल्लामा गराउने सँगसँगै र जति पनि योजनाहरू गाउँको लागि पस्किएको छ त्यो योजना ठिकसँगले एउटा सही ढङ्गले त्यसलाई लागू गरिदिए जाओस् भन्ने त्यो एउटा आन्दोलन हामीले सुरु गरेको छौँ। र कमसेकम पहिला एउटा सफलता त आयो, कमसेकम प्रधानमन्त्रीले।
कालिम्पोङ आर्टिस्ट एसोसिएसनद्वारा आयोजित 4 दिवसीय चित्रकला प्रदर्शन एवं बिक्री मेला आज समाप्त भएको छ। कालेबुङको स्थानीय इन्डस्ट्रियल पार्कमा भएको प्रदर्शन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको तथा कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधानले इन्डस्ट्रियल पार्कमा नै कला केन्द्र बनाइदिने भएकोले आर्टिस्ट एसोसिएसनका सदस्यहरू उत्साहित रहेको एसोसिएसनका अध्यक्ष चुडामणि लाबर, उपाध्यक्ष प्रेमचन्द्र छेत्री साथै सचिव टीका प्रधानले जानकारी दिएका छन्।
अहिले डिजिटल दुनियाँमा र हातको काम बनाएर हेराउनु देखाउनु चाहिँ पब्लिकहरूलाई एउटा बहुत मेहनतको काम मानिलिनुपर्छ र यसको कदर गर्नु सबैजनाले जानेको हुनुपर्यो। अब डिजिटलमा सबै कुरो आइहाल्छ, फोटो खिच्दाखेरि सबै कुरो भइहाल्छ, तर पनि मानिसहरूले आफ्नो जसले चाहिँ हातको काम शिल्पकारिता मन पराउँछ उनीहरू त यहाँ जमघट भइरहेछ। र यत्रो वर्ष 13 वर्ष भयो हाम्रो अर्गनाइजेसन यो फर्म गरेको। 13 वर्षसम्म प्रत्येक वर्ष 13 वर्ष भइसक्यो हामीले अर्गनाइजेसन यसरी मतलब एक्जिबिसनहरू गरेको। तर कोही संस्था, कोही सरकारी सहुलियत र सरकारले पनि यसलाई इनिसिएट गरेको छैन। यो धेरै दुःखको कुरो हो। तर यसपल्ट हाम्रो मुख्य अतिथिको रूपमा कालिम्पोङ म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानज्यूलाई हामीले निम्ताएका थियौँ। उहाँले आफ्नो समय खेरो फालेर पनि एटेन्ड गरिदिनु भयो र उहाँले एउटा डिक्लेयर गरिदिनु भएको छ कि यही इन्डस्ट्रियल पार्कमा एउटा कालिम्पोङ आर्ट एसोसिएसनलाई एउटा ग्यालेरी दिने र हामी एकदमै हर्ष विभोर छौँ यसमाथि चाहिँ। हामी क्षेत्रीय प्रशासनलाई चाहिँ धेरैपल्ट हामीले गरिसकेका छौँ। क्षेत्रीय प्रशासनलाई गर्दा त उनीहरू क्षेत्रीय प्रशासनले त लोकेसन पनि दिनु सक्नु हुँदैन घरिघरि है। तर अब यो ग्यालेरीको त पल्लो फाटको कुरो, कालिम्पोङमा जग्गा सकिसकिसक्यो, बिजनेसम्यानहरू कतिजना पोलिटिसियन्सहरू कति ठुल्ठुलो मान्छेहरूले सबैले त उयो अकुपाई गरिसकिसके। र एउटा जब कालिम्पोङलाई चाहिँ इन्डस्ट्रियल हब मानिन्छ र उनीहरूले क्षेत्रीय प्रशासनले पनि एउटा सिरियसली यो कुरो चाहिँ लिइदिनु सक्नुभयो भने चाहिँ र एउटा प्रमोट हिल्सको आर्ट एन्ड क्राफ्टलाई चाहिँ प्रमोट गरिदिनु भयो भने त अति नै राम्रो हुने थियो। तर कसैले पनि अहिले मलाई लाग्छ मेरो पर्सनल लेभलमा सिन्सियरली यसमाथि कसैले पनि सोचिदिनु भएको छैन। जागरुक समाजहरूले त यो कलाकारितालाई चाहिँ अब आफ्नो भावी पिँढी सन्तानहरूलाई भयो, नानीहरूलाई भयो, उनीहरूले जस्तै हिजोको अस्तिको दिनमा हामीले यहाँ बाहिरबाट जादवपुर युनिभर्सिटी, शान्तिनिकेतनबाट, रायगञ्जबाट, कुचबिहारबाट, कलकत्ताबाट हामीले 6-7 जना हामीले आर्टिस्टहरू मगाएका थियौँ। हामीले हाम्रो स्ट्रोक, हाम्रो कामसँग उनीहरूको काम पनि एक्सचेन्ज होस्, उनीहरूको मधेसको काम र हाम्रो काम चाहिँ कस्तो हुँदो रहेछ, यो कुरोहरू चाहिँ यहाँको जनताले, यहाँको जो आर्ट लभरहरू छ उनीहरूले हेरोस् भनेर हामीले हाम्रो लागि ल्याएको थिएनौँ। तर आउनुपर्ने प्यारेन्ट्सहरूले पनि पठाइदिनु पर्ने हो, किनभने सञ्चार माध्यमबाट यति बिघ्न प्रोपागान्डा भइरहेको छ र पनि अब इन्ट्रेस्ट लिनु हुँदैन। मैले त सम्झिँदाखेरि अब हाम्रो तहबाट हेर्दाखेरि चाहिँ प्रोग्राम सक्सेस भएको हामीले देखेको छौँ, किनभने यो 4-5वटा 10वटा 15वटा नक्सा बिक्री हुनुमा मात्रै हामीले यसलाई सफलता मानिलिएर सन्तोकमा बस्नु हुँदैन। किनभने यस्ता कुरोहरूको लागि चाहिँ सङ्घ संस्थाहरू अगाडि आएर चाहिँ उनीहरूको पनि ठेलमठेल भएर चाहिँ यो संस्था र यो कार्यहरूलाई चाहिँ अगाडि लानुपर्ने। र जति हामीले सोचेको थियो स्टुडेन्ट्सहरू स्कुल यति बिघ्न स्कुल एजुकेसन हब छ यहाँ, कुनै स्कुलका हेड अफ इन्स्टिच्युटहरू भनौँ या स्कुल संस्थाहरूले यस्तोहरूले मतलब उनीहरूले नानीहरूलाई एटलिस्ट पठाइदिनु भएको भए यो ठुलो कुरो उपलब्धि हुन्थ्यो, बहुत ठुलो उपलब्धि हुन्थ्यो कि कस्तो टेक्निकहरूमा चाहिँ नक्सा बनाउनु सक्दो रहेछ, कस्तो प्रकारले गर्नु पर्दो रहेछ, वाटर कलर, एक्राइलिक, ओइल होइन, यो कुरोहरू सिक्नुको लागि चाहिँ आज हामीले प्रत्येक वर्ष हामीले चाहिँ जमर्को त्यो अब्जेक्ट लिएर हामीले काम गरिरहेका छौँ। तर हाम्रो मात्रै अब्जेक्ट लिएर एम्बिसन लिएर चाहिँ हुँदैन र सबैजनाले नै यसमा इन्ट्रेस्ट लिइदिनु पर्यो।
एसोसिएसनद्वारा यो प्रदर्शनी जुन राखिएको छ चित्रहरूको, आज अन्तिम दिन सबै चित्रकारहरूले, सबै सिक्कारूहरूले अनि कलकत्ताका कतिपय चित्रकारहरूले पनि यसमा भाग लिएका थिए र जति पनि हामीले चित्रहरू राख्न सकेका छौँ, यी चित्रहरूले के दर्शाउँछ भने र यहाँ जमघट भएकोले के दर्शाउँछ भने चित्र एउटा कला हो अनि कलाप्रतिको मान्छेहरूको जुन भावना छ त्यो भावना चाहिँ हामीले कदर गर्नुपर्छ। सबैले आएर हेरे, सबैले प्रोत्साहन दिए हामीलाई र प्रोत्साहन दिने व्यक्तिहरूलाई हामी धेरै धेरै धन्यवाद टक्राउँछौँ। यस कार्यक्रमको लागि हामीलाई यहाँ स्थान दिनुहुने हाम्रा चेयरम्यान, म्युनिसिपालिटी चेयरम्यान रवि प्रधानज्यूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको छ कि चाँडै नै उहाँले यस जग्गामा एउटा आर्ट ग्यालरी खोल्ने जुन चाहिँ आश्वासन दिनुभएछ, त्यसमा हामी हार्दिक प्रसन्नता प्रकट गर्दै आगामी दिनमा हामीले एउटा ग्यालरी पाउँछौँ भन्ने पूर्ण आशा छ। र यस चित्र प्रदर्शनीमा जति पनि आगन्तुकहरू आए, हाम्रा चित्रहरूलाई प्रशंसापूर्वक हेरिदिए र उहाँहरूले दिनुभएको जुन चाहिँ प्रकारको प्रोत्साहन छ त्यसको निम्ति हामी सबै कालिम्पोङवासीलाई आभार व्यक्त गर्दछौँ। अनि साथसाथै हाम्रो यस प्रदर्शनीलाई माध्यम टिभी माध्यमद्वारा अनि हिमालय दर्पणद्वारा र त्यस्तै पत्रिकाहरूद्वारा, दैनिक पत्रिकाहरूद्वारा जुन चाहिँ प्रचार प्रसार गरिदिनु भयो, उहाँहरूलाई हामी सम्पूर्ण रूपमा सबै चित्रकारहरूद्वारा हामी धन्यवाद टक्राउँदछौँ। र आज यस तपाईँहरूले जुन हामीलाई मिडियातर्फ जुन चाहिँ कार्य गरिरहनु भएको छ त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद टक्राउँछौँ।
विगत वर्षको तुलनामा सायदै नआए तापनि है यो कोभिडको महामारीमा राम्रै रेस्पोन्स मिलेको हामीलाई अनुभव गरिरहेको छौँ है। पेन्टिङहरू धेरै सेल पनि भयो, हेर्ने दर्शकहरूको पनि यसपालि अब जमघट भिडहरू एकदमै बेसी देख्यौँ है। यसपालि फर्स्ट टाइम हामीले यसरी बाहिर ओपन गरेको एउटा नयाँ अनुभव है, हामी आफै खुसी पनि, हामी सबैलाई खुसी पनि लाग्यो है। अन्त विगत वर्षको तुलनामा सायदै नआए तापनि आज लास्ट दिन हेरौँ है, सायद आज अलिकति कभर हुन्छ कि। विशेष गरेर कलकत्ता शान्तिनिकेतनबाट आउनुभएका है आर्टिस्टहरूलाई हामीसँग संलग्न भएर उहाँहरूले वर्कसप गर्नुभयो, उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिँदै यो नयाँ आर्टिस्टहरूलाई चाहिँ कस्तो खालको प्रेरणा पायो भन्दाखेरि चाहिँ हामीले के अनुभव गऱ्यौँ, हामीले के महसुस गऱ्यौँ भन्दा चाहिँ यसपालि नयाँ मेम्बरहरू एकदमै बढेर गएको छ हाम्रो, नयाँ युथहरू भनौँ न है, युथहरू एकदमै बढेर गएको देख्दा चाहिँ नयाँ आर्टिस्टहरू पुनः अझै जन्म भएको हामी अनुभव गर्छौँ।
कालेबुङ प्रजा प्रोडक्सन सँगसँगै लेजर लाइन स्टुडियो कालेबुङको सक्रियतामा रचना गरेको गीति सङ्गालो जब गोरेटो थियो आज सार्वजनिक गरिएको छ। कालेबुङको एक प्रसिद्ध गायक श्री थोप्देन भुटियाको बाहुलीबाट उक्त म्युजिक भिडियोको सार्वजनिक गरिएको थियो भने उक्त बारेमा रचनाकार अजय राईले बताएका छन्।
हजुर, हुन्छ हुन्छ, भयो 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 भयो।
चाहिँ ठुलो हामीले कार्यक्रम गरेर गरेको होइन र जुन दाजुहरूले उहाँहरूलाई जस्तो भइकन हामी क्षमा प्रार्थी नै छौँ।
सर्वप्रथम म हाम्रो गायक भाइ जितेन अनि
हाम्रो भाइ प्रवेशलाई म बधाई दिन चाहन्छु। यहाँहरूको गीत मैले कम्पोज गर्नु मेरो लागि सौभाग्यको हो, किनभने नयाँ कलाकारहरू आउनुपर्छ है। अनि हामीले गीत गाउनु भनेको चाहिँ हामीले आफ्नो लागि गाइरहेको हुँदैनौँ क्या, गीत चाहिँ हामीले आफ्नो समाज अनि जातिको लागि गाइरहेको हुन्छौँ। र मलाई लाग्छ यो चाहिँ हाम्रो अप्रत्यक्ष योगदान हो नेपाली सङ्गीतमा है। अनि भाइहरू जस्तो अब ट्यालेन्टेड मान्छेहरू हाल्नुपर्ने हुन्छ है। अनि दुई भाइले एकदमै, प्रवेशले भाइले पनि एकदमै राम्रो लेख्नु भएको छ, अनि भाइ जितेनले पनि एकदमै मिठो गीत गाउनुभएको छ है। अनि अरेन्ज पनि राम्रो भएको छ। समग्रमा भन्नुपर्दाखेरि चाहिँ एउटा राम्रो नयाँ तरिकामा हामीले एउटा गीत बनाउने हामीले प्रयास गरेका छौँ। अनि श्रोतावृन्दलाई म यही मेरो आन्तरिक हृदयबाट निवेदन गर्न पर्यो, किनभने अहिले त गीत बेचेर पैसा कमाउने त्यस्तो साधनहरू पनि छैन, माध्यम पनि छैन। हामीलाई चाहिएको केवल तपाईँको एउटा सेयर, तपाईँको लाइक, तपाईँको कमेन्ट अनि तपाईँको शुभकामनाहरू हो। कृपया तपाईँले युट्युब हेरिदिनुहोस्, युट्युब च्यानल लेजर लाइनको, अनि फेसबुकमा जुन हामी अपलोड गरेका छौँ त्यो पनि हेरेर हामी सम्पूर्ण कलाकारलाई तपाईँले सहयोग गरिदिनुहोस्। अनि तपाईँको सहयोग चाहिँ हाम्रो निम्ति एउटा आशिष हुनेछ भन्ने म आशा गर्दै धन्यवाद। अनि धन्यवाद हाम्रो आदरणीय थोप्देन दाजु अनि सर, यहाँको उपस्थितिले आजको यो कार्यक्रम अझ सफल भएको हामीलाई अनुभव भएको छ। अनि उहाँको उपस्थिति चाहिँ हाम्रो लागि अझै ठुलो ब्लेसिङ्स हो र यहाँहरूबाट पनि सदैव हामी माया, प्रेम अनि प्रोत्साहन हामी पाइरहौँ। Thank you so much.